र आज जुन किसिमको घटना यहाँ घट्यो, यो घटनालाई हामी सम्पूर्ण भारतीय जनता पार्टीले विरोध गर्छौँ, विरोध जनाउन आएको छौँ हामी। यो प्रकारको घटना एकदमै कौवर्डी एट्याक हो यो। जो एउटा भाइ जो एउटा न्यायको लागि लडिरहेको छ, जो शिक्षकको लागि अनइम्प्लोइडको लागि लडिरहेको छ, पहाडको लागि लडिरहेको छ, शिक्षक बेरोजगारको लागि लडिरहेको छ, तर त्यो भाइलाई हिम्मत देखाएर अगाडि आएको बेलामा हाम्रो गोर्खा जातिले यो किसिमको, यो गोर्खाको हार हो, यो एउटा गोर्खाको हार हो यो। हिजो अस्ति हाम्रो मिडियामा एउटा हाम्रो चिनाजाना नेता ज्यूले भन्दै थियो, 313 शिक्षकको केसमा हार्यो भने चाहिँ गोर्खा हार्छ, गोर्खाको टोपीको शिर झर्छ भन्ने कुरा गर्थे। यो चाहिँ गोर्खाको हार, गोर्खाको हार, यो एउटा गोर्खाले गोर्खा भाइलाई हात लाउनु, कुटपिट गर्नु चाहिँ यो चाहिँ गोर्खाको हार हो। यो यसलाई चाहिँ हामी गोर्खाको हार भन्छौँ। जो भाइ एउटा युवा वर्ग सानो भाइ हाम्रो पहाडको लागि, पहाडको शुद्धिकरणको लागि अगाडि बढिरहेको छ, यो किसिमको घटनालाई हामी एकदम भर्सना गर्छौँ। र यति हामी भन्छौँ, आज जुन चाहिँ घटना भयो, यो घटना लिएर शान्तिसँगले तपाईँहरू नबस्नुहोस्, शान्तिसँग नबस्नुहोस्। पुलिस प्रशासनलाई हामी दबाब गर्नेछौँ। पुलिस प्रशासनले केही गरेन भने यसको चाँडो हामी निकाल्नेछौँ। यो किसिमको घटना हामी हुने दिनेछौँ न। फर्दर दार्जिलिङमा यस्तो घटना नहोस्। पुलिस प्रशासनको हामी अगाडि आएको छौँ, एफआइआर हुँदैछ, जिटी लेख्दैछौँ र पुलिस प्रशासनले के गर्छ, 24 घन्टाभित्रमा यदि यो घटनाको दोषीलाई पक्राउ गरेन भने के कारणले भयो, को भयो, हाम्रोमा सङ्ख्या छ र पुलिस प्रशासनले चाँडोभन्दा चाँडो यसको कारवाही गरेको हुनुपर्छ।